भरतपुर 18को खेल मैदानमा जारी यो प्रथम गोल्ड कप फुटबल प्रतियोगिताको आज यो दोस्रो चरणको चाहिँ दोस्रो दिन अर्थात् छैटौँ दिनमा प्रवेश भइरहेको छ भने आज पनि यो पहिलो हाफमा चाहिँ अभिषेक चर्च रजर र त्यसै भरतपुर 18को बिच खेल भइरहेको छ। र अहिले पहिलो हाफको त्यस्तै 10-15 मिनट गइसकेको अवस्था हो र अहिलेसम्म गोल भइरहेको छैन। आज घरेलु मैदान भरतपुर 18को आफ्नै होम टिम भरतपुर 18का खेलाडीहरू यो दोस्रो चरणको गेममा अभिषेक चर्चसँग चाहिँ अहिले बडो प्रतिष्ठाको रूपबाट खेलमा प्रस्तुत भइरहेका छन् भने अभिषेक चर्चका खेलाडीहरू यहाँ देखिरहेको छ व्हाइट जर्सीमा रहेका छन् भने येलो जर्सीमा भरतपुर 18को खेलाडीहरू रहेका छन्। बललाई बचाउ गरेका छन्। अभिषेक चर्च लेफ्टिङबाट बललाई निकाल्ने क्रममा छ अभिषेक चर्चका खेलाडी। अघि हामीले देखेका छौँ सम्यक गुरुङको राम्रो इफोर्ट रहेको थियो। भरतपुर 18 का खेलाडी लेफ्टिङबाट बल निकाल्ने क्रममा छन् अभिषेक चर्च। त्यसको सेफानको पास बाट बल निकाल्ने क्रममा छन्। फल हुनु पुगेको छ। फ्री किक चार्ज गर्दै Abhishek church, free kick charge गर्दै अभिषेक चर्चको डी बक्स नजिकैको लामो फ्री किक चार्ज रहेको थियो। राइट विङबाट बल निकाल्ने क्रममा छन् अभिषेक चर्चको छोटो ब्याक पास क्याप्टेन सुकलाल तामाङ र फेरि पनि बल निकाल्ने क्रममा छन् सबिन श्रेष्ठ। सबिन श्रेष्ठ सुकलाल तामाङको छोटो पासबाट मिटमा बल निकाल्ने क्रममा छन् सेफन। अनि त्यहाँनिर जोखिम हुन सक्छ यतिखेर भरतपुर 18लाई। डी बक्स नजिकैबाट बललाई क्रस गर्ने क्रममा छन् जर्सी नम्बर 16 सबिन श्रेष्ठको क्रसबाट बललाई फेरि पनि सेफानको लेफ्ट विङलाई पास रहेको छ यतिखेर। जर्सी नम्बर 17 बललाई अब्जर्भ गर्दै सुजित बुढाथोकी कन्ट्रोलमा लिन सकेन। यतिखेर बललाई फेरि पनि मुभमेन्ट गर्दै अगाडि बढ्ने क्रममा छन् अभिषेक चर्चको छोटो पास लेफ्ट विङका खेलाडीलाई रहेको छ। आज हामी दर्शक दीर्घा पनि हामी अन्य दिनहरूभन्दा धेरै नै देखेका छौँ। आज घरेलु मैदानमा भइरहेको यो खेलमा भरतपुर 18का धेरै स्थानीयहरू आज यो भरतपुर 18को टिम र अभिषेक चर्च बिचको यो खेललाई अवलोकन गर्नका लागि धेरै दर्शक दीर्घाहरूको उपस्थिति देखिरहेका छौँ। चार्ज गर्दै अभिषेक चर्च सुकलाल तामाङ टिम क्याप्टेनलाई यतिखेर भरतपुर 18 बललाई राइट विङबाट क्रसिङ गर्दै बल निकाल्ने क्रममा छन्। यतिखेर जर्सी नम्बर 9, जर्सी नम्बर 9 ग्लोरीको गोलमा यतिखेर भरतपुर 18ले अग्रता लिएको छ। जर्सी नम्बर 9 ग्लोरी निकै नै राम्रो स्ट्राइक रहेको थियो। सनित सुनारको क्रसिङबाट यतिखेर ग्लोरीले गोल गरेका छन्। यतिखेर पहिलो गोल पहिलो हाफ।
अग्रता।
यतिखेर सनित सुनारको पास क्रसिङबाट ग्लोरीले एक गोलको अग्रताले भरतपुर 18लाई यो एक गोलको अग्रता दिलाएका छन् यो पहिलो हाफमा। अब भने बल्ल आयो भने पालो आएको छ कि होइन? ल होइन, ग्लोरी भएको छ नि होइन, ग्लोरीले ग्लोरी बनाएको छैन आज 18लाई। ल यतिखेर फेरि पनि भरतपुर 18को फेरि अवसर सिर्जना हुन सक्छ। त्यहाँ बी एरिया नजिकबाट निकै राम्रो स्ट्राइक रहेको थियो। भरतपुर 18का जर्सी नम्बर 7 आकाश थापा मगरको निकै राम्रो स्ट्राइक थोरै पोस्टबाट बाहिरिन पुगेको छ।
सुनौलो अवसर थियो। सुकलाल तामाङ टिम क्याप्टन अभिषेक चर्चका खेलाडीको पासबाट बल निकाल्ने क्रममा छन्। लेफ्ट विङलाई पास अभिषेक चर्च,
कृपया ध्यान दिनुहोला। श्री मनु गुरुङज्यू, हजुर यस खेल मैदानमा जहाँ पनि हुनुहुन्छ छिटोभन्दा छिटो हाम्रा वडाध्यक्ष भरतपुर 19 का प्रकाश पाखरिनज्यूसित यस मञ्चमा आएर छिटोभन्दा छिटो मिलिदिनु होला।
निकै लामो दूरीबाट रहेको स्ट्राइक। जर्सी नम्बर 14 अभिषेक चर्चका खेलाडी को यतिखेर लामो दूरीको स्ट्राइक रहेको थियो।
गरिदिनु हुनको लागि म भरतपुर 19 का वडा अध्यक्ष श्री प्रकाश पाखरिनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
लेफ्ट विङबाट बल निकाल्ने क्रममा छन् अभिषेक चर्च। कर्नर चार्ज गर्ने अवसर मिलेको छ अभिषेक चर्चलाई। यतिखेर कर्नर चार्जबाट क्रसिङ हेडबाट गोल गर्ने क्रममा अभिषेक चर्च रहेका थिए। फेरि पनि ग्लोरी जर्सी नम्बर 9 भरतपुर 18, यहाँ गए फेरि पनि अर्को अवसर सिर्जना हुन सक्छ भरतपुर 18लाई। र त्यहाँनिर अर्को एकजना पास लिनको लागि भइदिएको भए त्यहाँनिर तालमेल मिल्न सकेन। फेरि पनि अवसर थियो भरतपुर 18को, ग्लोरी एक्लै भए। र यतिखेर अभिषेक चर्च राइट विङबाट बल निकाल्ने क्रममा छन्।
यस्तै म फेरि अतिथिको आसन जोड्न चाहे खेलकुद विकास समन्वय समिति भरतपुर 19 का अध्यक्ष श्री देवकुमार थापाज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
लेफ्ट विङबाट बल क्रसिङ गर्दै निकाल्ने क्रममा छन् अभिषेक चर्चको हेडबाट निकै राम्रो अवसर थियो, त्यहाँ गोल हुने सम्भावना प्रबल थियो। टिम क्याप्टेन सुकलाल तामाङ अभिषेक चर्चको मिडबाट बल निकाल्ने क्रममा जर्सी नम्बर 17 अभिषेक चर्च। त्यहाँ अभिषेक चर्चको निकै आक्रामक प्रस्तुति रहेको थियो। बललाई यतिखेर बचाउने काम भइरहेको छ। ल लेफ्ट विङबाट बल निकाल्ने क्रम छ 18का खेलाडीबाट सन्तबहादुर गुरुङ, सन्तबहादुर गुरुङ ग्लोरीलाई पासबाट back pass, team captain Tiger chop. फेरि पनि ग्लोरी बल निकाल्ने क्रममा छन् लेफ्ट विङबाट। निकै नै राम्रो इफोर्ट ग्लोरीको। यतिखेर हेडबाट बललाई कन्ट्रोलमा लिँदै अभिषेक चर्च फेरि पनि भरतपुर 18को यहाँ अर्को फेरि एट्याकिङ मुभमेन्ट हुनसक्छ। राइटबाट बल निकाल्दै फेरि फल हुनु पुगेको छ। येल्लो कार्ड खाएका छन् भरतपुर 18का खेलाडी। यतिखेर जर्सी नम्बर 10 भरतपुरका संयोग गुरुङले कोही येल्लो कार्ड खाएका छन्। यतिखेर जर्सी नम्बर 12 जो भरतपुर 18का सन्तबहादुर गुरुङको थोरै एटेम्प, उनको टाइमिङमा थोरै थोरै रन मात्रै हुन सकेको भए गोल हुने सम्भावना प्रबल थियो। यतिखेर फल हुनु पुगेको छ। फ्री किक चार्ज गर्दै भरतपुर 18। यतिखेर भरतपुर 18को पनि
उसले बब्बाल खेलेछ है अङ्कल कालुले।
हजुर
10 के अरे 9।
अलि सानो बनायो भने ठुलो अनुहार आयो क्या।
ग्लोलीले
ल
बब्बाल खेलेछ है अङ्कल, ग्लोलीले 9 नम्बर।
ल ल कसले रे?
ग्लोली ग्लोरी बब्बाल खेलेछ अङ्कल, जित्दै पर्छ
ग्लोरी हो, ग्लोरी। ओके हो। ल कसले जित्ला जस्तो लाग्छ आजको?
आजको दोस्रो
आज भरतपुर 18ले।
स्योर हो।
सेन्ट्रल कलेज भरतपुर 18 प्रथम गोल्ड कप 2081 को पहिलो।
यतिखेर दोस्रो हाफको खेल सुरुवात भएको छ। दोस्रो हाफसम्म पहिलो हाफमा भरतपुर 18ले ग्लोरी मार्फत 2 गोल गरेका छन् भने अभिषेक चर्चको सन्तोष सतीश सुवाल बाट एक गोल गरिकन 2-1 को अग्रता रहेको छ। र अहिले सेकेन्ड हाफको खेल सुरुवात भइरहेको अवस्था हो। र यतिखेर लेफ्ट विङबाट बल निकाल्ने क्रममा थिए, छोटो ब्याक पास भरतपुर 18 का छोटो पास निकाल्ने क्रममा छन्। लेफ्ट विङबाट बल निकाल्ने क्रममा यतिखेर बल निकाल्ने क्रममा छन्। राइट विङ भरतपुर 18 का खेलाडी जर्सी नम्बर 14 बसन्त कुमार